वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेयं च वरदं वन्दे शिवं शङ्करं। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं। सोमसूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु, साथै हार्दिक सुप्रभात भन्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला दर्शकबिन उपस्थित भइसकेको छु। कार्यक्रम भविष्य दर्पण लिएर, जो यहाँहरूको रोजाइको कार्यक्रम पनि रहेको छ, ज्योतिषीय कार्यक्रम ज्योतिषीय काल गणनाका बारेमा हामी चर्चा गर्छौँ। यो बसाइमा भने यहाँहरूका प्रत्यक्ष टेलिफोनहरू पनि हामी लिने गर्दछौँ। त्यसका साथसाथै यहाँहरूले पठाउनु भएको इमेलको पनि हामीले यो कार्यक्रममा इमेललाई पनि समावेश गर्ने गर्दछौँ। इमेल भन्नाले यहाँहरूले इमेलको माध्यमबाट हामीलाई पठाउनुभएका जन्ममिति र प्रश्नहरूलाई पनि हामी समावेश गर्ने गर्दछौँ यो कार्यक्रममा। र दर्शकवृन्द, यहाँहरूले आफ्ना जिज्ञासाहरू समेट्न चाहनुहुन्छ र आफ्ना ज्योतिषीय या आध्यात्मिक प्रश्न जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गरेर आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। त्यसका साथै दर्शकवृन्द, मलाई विभिन्न स्थानबाट जन्ममितिहरू प्राप्त भइरहेका छन् र उहाँहरूका प्रश्नहरू पनि प्राप्त भइरहेका छन्। समयले भ्याएसम्म उहाँहरूका प्रश्नहरूलाई पनि समावेश गर्दै जानेछु भने यहाँहरूका प्रत्यक्ष सहभागितामा प्राप्त हुने टेलिफोनहरू पनि हामी समावेश गर्नेछौँ यही बसाइमा। दर्शक, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल चैत्र महिनाको 4 गते सोमबार, चन्द्रमाका आधारमा चैत्र कृष्ण पक्ष तृतीया तिथि रहेको छ भने चतुर्थी प्रवेश पनि हुनेछ 5:21 पश्चातको समय। त्यस्तै गरेर नक्षत्रमा चित्रा नक्षत्र, योगमा ध्रुव योग रहनेछ भने करणमा भद्रा करण रहनेछ साँझ 5:21 37 सेकेन्डसम्म भने तत्पश्चातको समय बवकरणको रहनेछ। चन्द्रमा तुला राशिमा रहनेछन् भने सूर्योदय प्रातः 6:13 33 सेकेन्डमा हुँदैछ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:12 43 सेकेन्डमा हुँदैछ। 17 मार्च 2025 रहेको छ आजको दिन। र दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। र दर्शकवृन्द, विलम्ब नगरी यहाँहरूका प्रश्नहरूलाई लिने क्रममा मलाई तारिणी प्रसाद शर्माज्यूको एउटा प्रश्न प्राप्त भएको छ। उहाँले जन्ममितिका साथै केही प्रश्नहरू पनि राख्नु भएको छ र भन्नुहुन्छ, गुरुजी यो सौर विज्ञान भनेको के हो, यसको प्रयोग कसरी गर्न सकिन्छ, शारीरिक ऊर्जा जो पञ्चतत्व अनुरूपको शारीरिक ऊर्जा छ, यो ऊर्जाको सन्तुलन मिलाउनलाई के कस्ता कार्यहरू गर्न सकिन्छ र कस्ता कस्ता ऊर्जाहरू, कुन कुन ऊर्जाहरू सक्रिय भएका बेलामा के के कार्यहरू गर्ने लगायतका प्रश्नहरूका साथै आफ्नो जन्ममिति पनि राख्नु भएको छ। के छ मेरो ग्रह गोचरको अवस्था बताइदिनु होला भनेर सिराहाबाट तारिणी प्रसाद शर्माजीले यहाँलाई धन्यवाद भन्दै सर्वप्रथम सौर विज्ञानको उठान गर्न चाहन्छु। सौर विज्ञान भनेको के हो, यसको सुरुवात कसरी भयो र यसको ऐतिहासिक पाटो के छ, यसको प्रयोग विधि के छ र सौर विज्ञानको माध्यमबाट शारीरिक ऊर्जा जो पञ्चभौतिक शरीर छ या पञ्चतत्वले बनेको शरीर छ, यो शरीरमा रहेका विभिन्न ऊर्जाहरूलाई या 72,000 कोशिकाहरूलाई ऊर्जाको रूपमा कसरी परिणत गर्न सकिन्छ या ती कोशिकाबाट ऊर्जा कसरी प्राप्त गर्न सकिन्छ या ती 72,000 कोशिका या नाडीहरूमा ऊर्जा कसरी सञ्चित गर्न सकिन्छ भन्ने यसको मूल पाटो रहेको छ सौर विज्ञानको, जसलाई सौर शास्त्र पनि भन्ने गरिन्छ। यसको सुरुवाती समयका बारेमा केही जानकारी गर्नुपर्दा, जानकारी गराउनु पर्दा या यसका बारेमा चर्चा गर्नुपर्दा के भन्छ भने सुरुवाती समय जो युगादि परिवर्तन हुनु पूर्व, जस्तो सत्ययुगमा कैलाशवासी पशुपति या शिवजीले भगवान आशुतोष आराध्य भगवान शिवले आफ्नो अर्धाङ्गिनी पार्वतीलाई यो विषयमा जानकारी गराउनु भएको पौराणिक आख्यानहरू पाइन्छ, पौराणिक इतिहासहरू पाइन्छ र स्वरशास्त्रको इतिहास पाइन्छ। स्वर भनेको तपाई हामीले फेर्ने गरेको श्वास र प्रश्वासको गतिलाई स्वर भनिएको छ। यसका माध्यमबाट विभिन्न ध्वनिहरू उत्पन्न गराउन सकिन्छ, उत्पन्न हुन सक्छन्। तर स्वरशास्त्रमा केवल श्वास प्रश्वासको गतिलाई स्वर विज्ञान भनिएको छ, स्वरशास्त्र भनिएको छ। यसले पार्ने प्रभावहरू विभिन्न हुन्छन्। जस्तो यसले पार्ने प्रभावहरूमा शुभ अशुभ दुवै प्रकारका हुन्छन्। स्वर विज्ञानले तपाई हाम्रो शरीरमा रहेको ऊर्जा, भावना, निर्णायक क्षमता, करुणा सबै विषयहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन्। चन्द्रस्वर र सूर्यस्वर, यसमा दुई स्वर प्रधान हुन्छन्। यी दुई स्वर, दायाँ स्वर स्वचालित हुँदा या चलायमान हुँदा, दायाँ स्वर चलायमान हुन्छ भने त्यतिखेर सूर्य स्वर प्रधान भएको हुन्छ। जब बायाँ स्वर चलिरहेको हुन्छ तत्समयमा चन्द्र स्वर प्रधान हुन्छ। सूर्य र चन्द्रमा के भिन्नता छ त? उक्त शास्त्रमा के भनिन्छ भने यसमा मातृशक्ति र पितृशक्तिको बारेमा पनि तुलनात्मक रूपमा हेरिएको छ। जस्तो चन्द्रस्वरलाई मातृस्वर पनि भनिएको छ। मातृशक्ति प्रधान भएको बेलामा उक्त स्वर सञ्चालन भएको हुन्छ भनिन्छ। त्यो भन्नुको तात्पर्य के भने जब जब बायाँ स्वर चलित हुन्छ, चलिरहेको हुन्छ, चल्छ, तत्तत् समयमा करुणा भाव वृद्धि भएका हुन्छन् या करुणा भावहरू वृद्धि भइरहेको हुन्छ मन मस्तिष्कमा। चन्द्रमा मनसँग सम्बन्धित छ, शीतलतासँग सम्बन्धित छ, करुणासँग सम्बन्धित छ। तसर्थ करुणा प्रधान भएको हुन्छ। यो करुणा प्रधान हुने अवस्थामा व्यक्तिले परोपकारका कार्यहरू, साधनाका कार्यहरू, आध्यात्मिक योग अभ्यासहरू पनि गर्न सक्छन् या सकिन्छ। यो तत्समयमा सूर्य स्वर प्रधान हुन्छ, जो जाया स्वर, यो कसरी थाहा पाउने त यसको सूक्ष्म विधि पनि छ। हामीले विगतका कार्यक्रमहरूमा पनि चर्चा गरेका छौँ स्वरका बारेमा। तत्स्वरले अहिले के भन्छ त, यी स्वर कसरी थाहा पाउने या स्वर परिवर्तन गर्नु परे कसरी स्वर परिवर्तन गर्न सकिन्छ भन्ने विधि पनि यसमा राखिएको छ। र दायाँ स्वरलाई सूर्य स्वर भनिन्छ भने बायाँ स्वरलाई चन्द्र स्वर भनिन्छ। जब सूर्य स्वर प्रधान हुन्छ तत्समय व्यक्ति आक्रामक उग्र स्वभावको बन्छ या त्यो स्वभाव बढी हुन्छ। तत्समयमा सूर्य स्वर प्रधान हुँदाखेरि शारीरिक परिश्रमका कार्यहरू, मानसिक परिश्रमका कार्यहरू गर्नुपर्ने हुन्छ। तत्कार्यहरू सफल हुन्छन् सूर्य स्वर सक्रिय भएको बेलामा। चन्द्रस्वर सक्रिय भएको बेलामा विभिन्न योजनाहरू बनाउन सकिन्छ या आध्यात्मिक कार्य गर्न सकिन्छ। यी दुवै स्वर गएर शरीरमा भएका 72,000 नाडीहरूमध्येका पनि केन्द्रमा रहेका नाडी इडा, पिङ्गला र सुषुम्ना, दायाँ बायाँ र मध्य मस्तिष्क, यी मस्तिष्कका तीन भागलाई पनि दायाँ बायाँ र मध्य भागको यो मस्तिष्कका तीन भाग हुन्छन्। ती तीन भागलाई इडा, पिङ्गला र सुषुम्ना भनिन्छ। इडा बायाँ, पिङ्गला दायाँ र सुषुम्ना मध्य भाग। दायाँ र बायाँ मस्तिष्कलाई जुन मस्तिष्कले सन्तुलन मिलाएर राख्छ त्यसलाई मध्य मस्तिष्क र सुषुम्ना नाडी भनिन्छ त्यसलाई यो शास्त्रमा।
त्यस्तै गरेर यी स्वरहरू यी नाडीहरूसँग सम्बन्धित छन्। जब तपाईँ हामीले फेर्ने श्वासको गति छ, तपाईँ हामीले याद गरेका हुँदैनौँ, हामीले श्वास लिँदाखेरि केवल हृदय भागसम्म मात्र हामीले लिइरहेका हुन्छौँ। तपाईँले याद गर्नुभएको छ? यदि याद गर्नुभएको छैन भने अहिले याद गर्नुहोस्, तपाईँको श्वासको गति कहाँसम्म गइरहेको छ। त्यसले के बताउँछ भने तपाईँ हाम्रो शरीरमा केही अदृश्य रूपमा स्वास्थ्यगत समस्या आइपर्ने सङ्केत गरिरहेको छ। जब तपाईँ हाम्रो श्वास प्रश्वास केवल हृदयसम्म सीमित छ भने स्वस्थ व्यक्तिले फेर्ने सास र अस्वस्थ व्यक्तिले फेर्ने सासमा धेरै भिन्न हुन्छ, गतिमा फरक पर्छ। जब साधकहरूले श्वासको माध्यमलाई ऊर्जा प्रवाहित गर्ने विधिका रूपमा प्रयोग गर्छन् तब ती व्यक्तिहरूको साधना साकार हुन्छ, सफल हुन्छ। यो किन भनिन्छ भने मणिपुर चक्रसम्म आवश्यक छ तपाईँ हामीले फेरेको श्वास प्रश्वासको गति पुग्न। मणिपुर चक्र त्यो भागमा छ जो तपाईँ हाम्रो शरीरको नाभि भाग, मध्य भाग छ, त्यो भागमा मणिपुर चक्र रहेको हुन्छ। सात चक्र मध्येको विशेष चक्र मानिन्छ यसलाई मणिपुर चक्र। उक्त स्थानसम्म यदि श्वास प्रश्वासको गति छ भने तपाईँ हाम्रो शरीरमा पाचन प्रक्रियामा सन्तुलन मिलिरहेको छ, स्वास्थ्यमा समस्याका सङ्केतहरू देखा परेका छैनन्, स्वास्थ्य उत्तम छ भन्ने पनि यसले सङ्केत गर्छ। र एउटा स्वस्थ व्यक्तिले 24 घन्टामा 21,600 पटक सास फेर्ने गर्दछन्। स्वर शास्त्रका आधारमा 21,600 पटक, र प्रत्येक घन्टामा श्वास प्रश्वासको गतिमा फरक पर्ने गर्छ। जस्तो एक पटक फेरेको श्वास या 60 मिनट एक घन्टाभित्र 5वटा तत्त्वहरू सक्रिय बनिसकेका हुन्छन्। पृथ्वी, जल, वायु, तेज, आकाश लगायतकै पञ्च तत्त्वहरू आवश्यकता अनुसार सक्रिय बन्छन्। यो स्वर विज्ञानको एउटा महत्त्वपूर्ण पार्ट हो। र अर्को पाटो के छ भने दर्शकवृन्द, मौसमको आधारमा, जुन ऋतुका आधारमा खगोलीय अवस्थामा परिवर्तन हुने जुन वातावरणको अवस्थाले तपाईँ हाम्रो शरीरमा पनि प्रभाव पार्छ, त्यही प्रभाव अनुरूप ऋतुका आधारमा या वातावरणका आधारमा पनि स्वरमा परिवर्तन आउने हुन्छ। तपाईँ हामीले ख्याल नगरेका हुन सक्छौँ कि याद गर्नुभएको छ, जब वसन्त ऋतु प्रारम्भ हुँदैछ तपाईँ हामीले फेर्ने सासमा पनि यो परिवर्तन हुन्छ। कसरी हुन्छ भने प्रातःकालीन समयमा दायाँ स्वर या बायाँ स्वर, यी दुई स्वरमध्ये एक स्वर मात्र सक्रिय भएका हुन्छन् र ब्रह्म मुहुर्तमा तिनी दुवै स्वर एकैचोटि सक्रिय हुन्छन्। त्यो के का लागि त ब्रह्म मुहुर्तमा ती स्वर सक्रिय हुन्छन्? पञ्चतत्त्वले त्यो सन्तुलन कसरी मिलाएको छ? ब्रह्म मुहुर्त साधनाको समय हो। विभिन्न साधना, त्यो आध्यात्मिक साधना हुन सक्छ, शारीरिक साधना हुन सक्छ, मानसिक साधना हुन सक्छ, शिक्षा सम्बन्धी साधना हुन सक्छ, विभिन्न विद्यार्थी वर्गका लागि साधनाको समय हुन सक्छ, अध्ययनका लागि उपयुक्त समय हुन सक्छ। त्यो समयमा इडा, पिङ्गला, सुषुम्ना नाडी, त्यसका साथै दायाँ र बायाँ स्वर, सूर्य र चन्द्र स्वर सक्रिय भएका हुन्छन् तत्समयमा। किनकि त्यो समय साधनाको समय हो, देव स्तुतिको समय हो, अध्ययनको समय हो, महत्त्वपूर्ण कार्य योजनाहरू निर्माण गर्ने समय हो। त्यो समयमा दुवै स्वर सक्रिय भएका हुन्छन्। यी दुवै स्वर सक्रिय भइरहँदा गरेका कार्यहरू फलीभूत हुन्छन् भन्ने सङ्केत पनि मिलिरहेको हुन्छ। तत्समयमा विशेष प्रकारको प्राकृतिक र शारीरिक ऊर्जाको सन्तुलन मिलेको हुन्छ तत्समयमा हो। यो समय पश्चात जब सूर्योदयको साथसाथै तपाईँ हाम्रो स्वरमा परिवर्तन आउँछ। यदि शिशिर यामको समय रह्यो भने चन्द्र स्वर प्रातःकालीन समयमा सूर्योदयका साथसाथै सूर्य स्वर सक्रिय भएको हुन्छ।
तत्समय बढी चिसो मौसम हुन्छ, जाडोको मौसम हुन्छ र शरीरमा चिसोको मात्रा बढी भएकाले सूर्य स्वर सक्रिय भएर शारीरिक आन्तरिक शरीरको आन्तरिक ऊर्जालाई सक्रिय बनाउँछ, जो बाह्य ऊर्जा र आन्तरिक ऊर्जाको सन्तुलन मिलाउँछ। बाह्य ऊर्जा, प्राकृतिक ऊर्जा र त्यसका साथसाथै वातावरण हावापानी पनि चिसो भएको हुन्छ र आन्तरिक अवस्थामा पनि यदि चिसो नै चन्द्रस्वरै सक्रिय भयो भने सन्तुलन मिल्दैन, स्वास्थ्य बिग्रिन सक्छ। तसर्थ पञ्चभौतिक शरीरले, पञ्चतत्त्वले पनि प्राकृतिक ऊर्जा र बाह्य ऊर्जा र शरीरको आन्तरिक ऊर्जालाई सन्तुलन मिलाउनका लागि पनि ती ऊर्जाहरू सक्रिय भएका हुन्छन्। तपाईँ हामीलाई आफ्नो शरीरभित्रको ऊर्जाको पत्तै भएको हुँदैन। र जब वसन्त ऋतु सँगसँगै वर्षा ऋतु प्रारम्भ हुन्छ तत्समयमा बाह्य वातावरण बढी तातो हुने, गर्मी हुने या उष्ण हुने भएकाले आन्तरिक ऊर्जामा पनि सोही भाव पस्ने भएकाले प्रातःकालीन समय चन्द्रस्वर सक्रिय बन्छ। यानि कि तपाईँ हामीले जब विश्राम पश्चातको समय, जब ब्रह्म मुहुर्त सूर्योदयका साथसाथै तपाईँ हामी जब उठ्छौँ त्यो समयमा मौसम अनुसारको स्वर सक्रिय भएको हुन्छ। दायाँ स्वर जाडो याममा, बायाँ स्वर गर्मी याममा। प्रातःकालीन समय जब दैनिक प्रारम्भ, दिनको प्रारम्भ समयमा, तत्पश्चातको समय भने विभिन्न प्रकारले प्रत्येक घण्टा स्वरको परिवर्तन भइरहेको हुन्छ। तपाईँ हामीलाई पत्ता चाहिँ हुँदैन, त्यसको बारेमा ध्यानले हेर्नुपर्छ या साधनाको विधिबाट त्यसको स्वरको बारेमा थाहा पाउन सकिन्छ, साधनाको विधि। र यसलाई यही स्वरकलमा ध्वनि प्रवेश गराएर या ध्वनि समावेश गराएर उपचार पनि गरिन्छ यो शास्त्रको माध्यमबाट, ध्वनि विज्ञानको माध्यमबाट। यिनी प्रसङ्गहरू अत्यन्त रोचक प्रसङ्ग कैलाशवासी शिवजीले आफ्ना अर्धाङ्गिनी पार्वतीलाई दिनुभएको शिक्षाका रूपमा लिएको छ स्वर विज्ञानलाई। त्यति मात्र नभएर तिथिका आधारमा, पक्षका आधारमा पनि यो स्वरशास्त्र सक्रिय बन्ने गर्दछ। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्दै जानेछु। मलाई प्राप्त भएको जन्ममिति पनि लिनुपर्ने हुन्छ र तारिणी प्रसाद शर्माजीले प्रेषित गर्नुभएको जन्ममिति छ र उहाँका प्रश्नहरू पनि छन् र प्रश्न निकै लामो प्रश्न राख्नु भएको छ। उहाँले ग्रहको स्वभावका बारेमा पनि प्रश्न राख्नु भएको छ र उहाँको सर्वप्रथम जन्मकुण्डलीको बारेमा चर्चा गर्न चाहन्छु र यहाँलाई के कस्तो लाग्छ र कार्यक्रम भविष्य दर्पणमा अन्य केही विषयहरू समावेश गर्नुपर्नेछ भन्ने यहाँका सल्लाह सुझाव छ भने हामीलाई प्रेषित गर्न नभुल्नुहोला। र तारिणी प्रसाद शर्माज्यू यहाँले प्रेषित गर्नुभएको जन्ममिति 2052 साल श्रावण महिनाको 18 गते 8:45 AM Siraha भनेर पठाउनु भएको छ। यहाँले प्रेषित गर्नुभएको जन्ममितिका आधारमा राशि आउँछ तुला राशि, चित्रा नक्षत्र चतुर्थ चरण, री अक्षरबाट नाम लग्नसिंह लग्नेश सूर्य। लग्नेश सूर्य, लग्न भनेको के हो भन्नुहोला। लग्न भनेको तपाईँ हाम्रो शरीर हो, शरीरमध्ये पनि चेतनाको स्तर हो, चेतनाको स्तर पनि र शक्तिको पहिचान पनि मानिन्छ, यसलाई शक्तिको आधार केन्द्र पनि मानिन्छ लग्नलाई। र लग्नेश यदि अशुभ स्थानमा गयो भने चिन्तनमा, विचारमा, सिद्धान्तमा परिवर्तन आइरहन्छ, अस्थिरता बनिरहन्छ भन्ने सङ्केत गर्छ। यदि लग्नेश अशुभ स्थान, जो त्रिक स्थानलाई अशुभ स्थान मानिन्छ, 6 8 12औं स्थान, छैठौँ स्थान शत्रुको स्थान, ऋणको स्थान, रोगको स्थान, अष्टम स्थान आयुको स्थान, द्वादश स्थान खर्चको स्थान। तसर्थ यी भावहरूलाई अशुभ मानिन्छन् केही हदसम्म। 75% अशुभ मानिन्छन् भने त्यसमा 25% शुभता पनि छ, शुभ तत्त्व पनि बसेको छ। जस्तो दहीलाई मन्थन गरे पश्चात मात्र नौनी निस्किन्छ भने झैँ ती भावहरूलाई पनि मन्थन गरियो भने त्यहाँबाट विभिन्न शुभताहरू निकाल्न सकिन्छ। जस्तो अष्टम भावलाई मन्थन गर्ने, मन्थन कसरी गर्ने? मन्त्रोच्चारण गरेर, नित्य रूपमा गायत्री मन्त्रको जप गरेर, इष्टको आराधना गरेर, कुलको आराधना गरेर, पितृको स्मरण गरेर मन्थन गर्न सकिन्छ। यसको मन्थनको विधि पनि छ। त्यो मन्थन गरे पश्चात जस्तो दही मन्थन पश्चात नौनी निस्किन्छ, त्यस्तै गरेर यी भावमा रहेका ग्रहहरूको ऊर्जालाई या ग्रहगत मन्त्रलाई मन्थन गरे पश्चात त्यहाँबाट विशेष प्रकारको ऊर्जा निक्लिने गर्दछ, जसले गर्दा ऋणसँग सम्बन्धित, रोगसँग सम्बन्धित, त्यस्तै गरेर शत्रुमाथि विजय प्राप्ति कसरी गर्ने यावत चिन्तनहरू प्राप्त हुन्छन्। र त्यस्तै गरेर छैठौँ भावले त्यो भन्छ भने अष्टम भावले के भन्छ भने गुप्त विद्याहरू प्राप्त गर्न सकिन्छ। ती भावका ग्रहहरू, ती भावका ऊर्जाहरूलाई मन्थन गरियो भने, साधना गरियो भने, तत्तत् साधना गरियो भने त्यहाँबाट विशेष प्रकारको ऊर्जा निस्किन्छ। अष्टम स्थान केवल आयुको स्थान मात्र होइन, त्यो गुप्त स्थान पनि हो, गुप्त विद्याको स्थान पनि हो। त्यस्तै गरेर द्वादश भाव खर्चलाई कसरी नियन्त्रण गर्ने? तपाईँ हाम्रो दैनिकी जीवनमा खर्चको अवस्था या लक्ष्मीको अवस्था आफ्नै छ, स्थान आफ्नै छ, त्यसलाई कसरी नियन्त्रण गर्ने र परोपकारी कार्यहरू कसरी गर्ने, सामाजिक कार्यहरू कसरी गर्ने, आफूले गरेका कार्यबाट अन्य व्यक्तिहरूको उद्धार होस् या समाजको उपकार होस्, परोपकार होस्, राजनीतिक कार्यलाई कसरी व्यवस्थित र मर्यादित बनाउने भन्ने पनि उक्त भावले बताइरहेको हुन्छ। द्वादश भाव भनिन्छ, जसलाई खर्चको भाव पनि भनिन्छ। यसले केवल खर्चलाई मात्र हेरिरहेको हुँदैन, खर्चको प्रतिनिधित्व मात्र गरिरहेको हुँदैन, तपाईँ हाम्रो सामाजिक भावलाई पनि यसले प्रतिनिधित्व गरिरहेको हुन्छ। जब जब द्वादश भावमा अशुभ ग्रह बसिरहेका छन् भने, यानि कि अशुभ ग्रह या क्रूर ग्रह राहु केतु, त्यसका साथै शनि, मङ्गल, सूर्य लगायतका ग्रह छन् भने तिनले शुभता दिन्छ। त्यस्ता अशुभ ग्रहहरू उक्त स्थानहरूमा भए भने शुभता वृद्धि गराउँछ। जब जब शुभ ग्रह ती भावमा गए भने त्यो भावको अशुभतालाई वृद्धि गराउँछन्। केवल मै खाउँ मै लाउँ सुख सयल वा मोज मगरौँ भन्ने भाव बढाउँछ तत्क्षेत्रमा रहने व्यक्तिहरूका लागि, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि यदि जन्म समयका आधारमा जन्म कुण्डलीमा यी भावहरू शुभ ग्रहले देखेका छन्, शुभ ग्रहले युक्त भएका छन् भने त्यस्ता व्यक्तिहरूमा त्यो विचारहरू उत्पन्न हुने गर्दछन्। तत्तत् दशामा प्रयोगका आधारमा पनि ग्रहगत लक्षणहरू देखा पर्ने गर्छन्। ती भावहरूले ती सङ्केत गरिरहेका हुन्छन्। र यो प्रसङ्ग किन जोड्न खोजे भने लग्नले के बताउँछ भने लग्नले शरीरको अवस्था, चेतनाको अवस्था, शिरको अवस्था, तपाईँ हाम्रो शरीरमा रहेको सूर्यगत अग्निसँग सम्बन्धित ऊर्जाको अवस्थालाई पनि यसले बताउने गर्छ, सङ्केत गर्छ। र यहाँले पठाउनु भएको जनमितिका आधारमा यहाँको लग्ने सूर्य लग्नेश गएर द्वादश भावमा बसेको छ। यसले केही मिश्रित फल प्राप्त गराइरहेको छ, गराउने पनि छ। मिश्रित यो अर्थमा लग्नेश लग्नको अधिपति शरीरको अधिपति गएर द्वादश भावमा बस्यो, यसले ऊर्जासँग सन्तुलन मिलाउँदैन। जस्तो शारीरिक ऊर्जा, अग्निसँग सम्बन्धित ऊर्जा जो तपाईँ हाम्रो दृष्टि छ र शिर र आँखासँग सम्बन्धित केही स्वास्थ्यगत समस्याहरूको सङ्केत यसले गर्छ। त्यस्तै गरेर बुधादित्य नामक राजयोग छ, यो राजयोगले परोपकारका भावनाहरू वृद्धि गराउँछ। त्यसका साथै लक्ष्मीनारायण नामक ज्योतिषकै उत्कृष्ट राजयोग पनि छ उक्त भावमा, यसले सामाजिक चिन्तन वृद्धिमा मद्दत गराउँछ। त्यसका साथै परोपकारी भावहरू वृद्धि गराउँछ भने यदि राजनीतिक क्षेत्रमा जाने सोचमा हुनुहुन्छ भने राजनीतिक क्षेत्र पनि केही हदसम्म शुभ रहन्छ, तर यहाँको माध्यमबाट अन्य व्यक्तिहरूले भने प्रगति गर्नेछन्। यहाँको प्रगति प्रगति कुन अर्थको प्रगति? सामाजिक प्रगति हुने छैन यहाँको। तसर्थ राजनीतिक क्षेत्रभन्दा पनि स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। र अर्को विषय रहेको छ मङ्गल धनेश, धनभावको मङ्गल। यसले आय आम्दानीका क्षेत्र, जग्गा जमिन भूमिसँग सम्बन्धित क्षेत्रहरूलाई प्रतिनिधित्व गरेको छ। यसले सङ्केत गरिरहेको छ तत्क्षेत्रबाट आय आम्दानी बढाउन सकिन्छ। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्दै जानेछु। हेलो हेलो। र दर्शकबिन, यहाँहरूले प्रेषित गर्नुभएका जति प्रश्नहरू छन् यी प्रश्नहरू हामी क्रमशः समेट्दै जानेछौँ। कार्यक्रम भविष्य दर्पणमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। कृते सत्यवती गेया त्रेतायां च तपोवनी द्वापरे मुक्तिका नाम कलो नेपालिका पुरी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र मलाई प्राप्त भएका जन्ममितिहरूमध्ये तारिणी प्रसाद शर्माजीको जन्ममिति उठान गरिरहेको छु र यहाँका प्रश्नहरूलाई समावेश गर्ने प्रयास गरिरहेको छु। र जो यहाँलाई लग्नका आधारमा बताइयो, लग्नले के भन्छ भने जब जब अशुभ स्थानमा जान्छ लग्नेश, यानि कि तपाईँ हाम्रो ऊर्जाको, शारीरिक ऊर्जा, मानसिक ऊर्जाको प्रतिनिधित्व हो यो ग्रह, केवल ग्रहको अवस्था। र शिरको समस्या, आँखाको समस्या, त्यस्तै गरेर अस्थिर चेतनाको, अस्थिर मानसिकताको अवस्था पनि बनाउँछ। त्यो के अर्थमा भने कुनै पनि विषय, कुनै पनि चिन्तनलाई अगाडि बढाउनुहुन्छ भने त्यसलाई पूर्ण रूपमा अघि बढ्न दिँदैन, यसले केही प्रभावहरू पारिरहन्छ। म प्रसङ्गलाई जोड्दै जानेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात। हेलो हेलो,
हजुर नमस्कार गुरु,
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म चितवनबाट गुरु, आलोक चापागाई।
यहाँको शुभ नाम?
आलोक चापागाई।
ए आलोक सर, आलोक सर आराम हुनुहुन्छ?
हजुर हजुर
के छ आलोक सर, चितवनतिर त अलि मौसममा परिवर्तन भइसक्यो होला होइन?
हजुर हजुर
गर्मीयाम प्रारम्भ भइसक्यो।
हजुर हजुर।
आलोक सर के छ प्रश्न, के छन् यहाँका?
यस्तो गुरु, मैले विदेशको प्रोसेस गरिरहेको थिएँ होइन, अहिलेसम्म केही पनि आएन, के छ, कहिले आउने हो कि नआउने भनेर बुझ्न खोजेको।
ल मलाई जन्ममिति दिनुहोला।
10 महिना 19 गते 2035, 19 गते 10
19/10/2035। हजुर,
राति 9:30 बजी, 12 जिल्ला।
9/30/12।
12 जिल्ला।
किन ढिलो भइरहेछ त होइन?
त्यो मङ्सिर 6 गते एप्लाई गरेको गुरु होइन, प्रोसेस गरेको त भइसक्यो।
हजुर हजुर, के छ ग्रह दशा? यसो छ सर, ग्रह दशाको अवस्था के छ त्यो हामीले हेर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
तत्समयमा के कस्तो समय चलिरहेको थियो भन्ने विषय हुन्छ। यहाँले दिनुभएको जन्ममितिको आधारमा पहिले राशिमा जाउँ। मीन राशि, रेवती नक्षत्र, चतुर्थ चरण, चीबाट नाम, ची अक्षरबाट नाम।
हजुर
त्यस्तै गरेर अब दशामा जाउँ। दशाले यहाँलाई के भनिरहेको छ भने दशाले यहाँलाई हाल मङ्गलको अन्तरमा बृहस्पतिको दशा समाप्त हुँदै शनिको दशा प्रारम्भ भएको छ। 2085 सालको भाद्र महिनाको 7 गतेसम्म अन्तरमा शनिको दशा, मूलमा मङ्गलको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा चन्द्रमाको दशा रहनेछ। मिश्रित फलकारक समय देखियो यो समय हो। कार्यहरू विलम्ब हुन्छन् पनि भन्छ शनि ग्रहले। शनिको प्रभाव अलि बढी छ चन्द्रमा र मङ्गलको आधारमा, तर यहाँको सम्भावना धेरै राम्रो देखिएको छ है सर। समय अलि लागे पनि, समयको अलि बढी समय त्यसका लागि खर्च गर्नु परे तापनि विलम्ब त हुन्छ भन्ने नै देखाएको छ, खर्च पनि बढी नै हुन्छ भन्ने समय देखाएको छ अहिले, तर सम्भावना धेरै राम्रो छ यहाँको।
हजुर हजुर
र अझ यो समय लम्बिएर भाद्र महिनासम्म पनि जान सक्ने अवस्था बनाउँछ है शनिले।
हजुर हजुर
यो समय यहाँले ओम सम शनेश्वराय नमः गायत्री मन्त्र जप, त्यसका साथै शिवजीको दर्शन गर्ने र सकिन्छ दशमुखी रुद्राक्ष लगाउनु होला।
यहाँलाई यो रत्न धारणको उपाय बताइएन, किन नबताइएको भने द्वादशेश हो यो ग्रह, शनि ग्रह जो मार्केश भएर बसेको छ।
हजुर
मार्केश ग्रहको रत्न धारणले उल्टो असर पर्ने भएकाले तत् ग्रहको मन्त्र जप गर्ने र रुद्राक्ष लाउनाले पनि रत्न धारण जत्तिकै काम गर्ने भएकाले पनि र यहाँलाई रुद्राक्ष भनिएको छ। र आलोक सर, यहाँको ग्रह, यहाँका जुन ग्रह गोचरको अवस्थाहरू छन् यति प्रभावशाली अवस्था देखिन्छ नि सर यहाँको।
हजुर
अब यहाँको यो उच्चको बृहस्पति, उच्चको मङ्गल, मित्रगृही चन्द्रमाका साथ सुखस्थानमा शुक्रको नियन्त्रण। यहाँलाई त मैले व्यक्तिगत रूपमा सल्लाह दिनुपर्दा यहाँले राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रलाई अँगाल्नु भयो भने पनि राम्रो छ भन्नुपर्ने हुन्छ।
हजुर हजुर
एकदमै राम्रो ग्रह गोचरको अवस्था छ सर। हो, कार्य विलम्ब अहिले गराइरहेको छ, अलिकति स्वास्थ्यमा पनि यदाकदा समस्या हुने, खर्च बढ्ने, अनावश्यक चिन्ताको अवस्था, चिसोको समस्याहरू जस्ता समस्या देखा पर्न सक्छन् यो समयमा, तर त्यति ठुलो अवस्था बनाउँदैन यसले। यहाँका जुन राजयोगहरू देखिएका छन् नि, यी राजयोगहरूले यहाँलाई ठुलो सफलता दिलाउनेछ। हो, हामी मानवीय गुण पनि हो, अलि चाँडो भइदिए हुन्थ्यो भन्ने स्वभाव तपाईँ हामी सबैलाई हुन्छ, तर समय सँगसँगै ती प्राप्तिहरू हुन्छन्।
हजुर हजुर।
यहाँले जुन इच्छा छ यहाँको ती प्राप्ति, यहाँको जुन लक्ष्य छ ती लक्ष्य प्राप्ति अवश्य हुनेछन् र सहज बन्दै जानेछन् आगामी दिनमा। भाद्र महिना पछाडि अझ सहज बन्दै जानेछन् आलोक सर।
भाद्र महिना लाग्छ है गुरु?
हो, यसलाई यो शनिको नकारात्मक प्रभाव कम गर्नका लागि यहाँले जस्तो शनि महाकाल मृत्युञ्जय आफैले स्वयं पाठ गर्नुभए पनि हुन्छ सर प्रातःकालीन समयमा। त्यस्तै गरेर ओम सम शनेश्वराय नमः भन्ने मन्त्र या यो तान्त्रिक मन्त्र या वैदिक मन्त्र शिवजीको आराधना गर्नाले शनि ग्रह शनिदेव चाँडो प्रसन्न हुन्छन्
हजुर।
र नकारात्मक प्रभाव स्वतः हट्दै जान्छ।
अनि गुरु यो साढे सातीले केही असर त गर्दैन नि?
त्यस्तो छैन यहाँलाई साढे सातीले केही सामान्यतया यो आद्य, मध्य र अन्त्य तीन प्रकारका हुन्छन्, यो अडैया भनिन्छ जसलाई, तर यसले त्यति असर गर्दैन सर। यहाँको कस्तो छ भने पञ्चमको मालिक पनि हो यो, सन्तानका लागि, सन्तानका कार्य अघि बढाउनका लागि, सन्तानको इच्छाहरू पूर्ण गर्नका लागि यसले खर्च चाहिँ बढाउँछ,
हजुर
त्यो चाहिँ हो, खर्च चाहिँ बढाउँछ, तर अरू त्यति चिन्ता लिनुपर्ने अवस्था भने छैन। अलि ब्याङ्किङ कारोबार गर्दाखेरि आलोक सर केही सचेत रहनु पर्ने देखिन्छ है।
हजुर
यो ऋण लिँदा दिँदा सावधानी अपनाउनु पर्ने समय चाहिँ छ।
हजुर
शत्रु, अनावश्यक शत्रु वृद्धि हुन्छन् क्या, त्यसले गर्दा यहाँ षष्ठेश पनि हो यो ग्रह।
हजुर हजुर हजुर।
छैठौँ स्थान भनेको ऋण, रोग र शत्रुको स्थान हो, शत्रुको भाव हो र उक्त ग्रह नै छ हो, आफ्नो नियन्त्रणमा रहन्छन्, दृष्टिले त्यो पनि भन्छ, आफ्नो नियन्त्रणमा रहन्छ, तर पनि अनावश्यक चिन्ताहरू बढाउने कोसिसमा लागिरहेका हुन्छन्, तपाईँका कमी कमजोरीहरूको खोजीमा लागिरहेका हुन्छन् ती व्यक्तिहरू। तसर्थ गोपनीयतामा पनि ध्यान दिन आवश्यक पर्छ। यो द्वादशेश ग्रहले भन्छ, यसको सङ्केत त्यही देखिन्छ।
गुरु यो मेरो यो वैशाखसम्ममा रिजल्ट आउनुपर्ने के छ? वैशाखसम्म त्यस्तो देखिन्छ र वैशाखसम्ममा?
यो यहाँले त्यो मैले अघि भनेको उपायहरू गर्नुहोला सर, होइन?
हजुर
त्यो उपाय चाहिँ पहिले गरिदिइहाल्नु होला। स्थान परिवर्तनको योग छ यहाँको, आउने सम्भावना त धेरै राम्रो छ कि, तर पनि विभिन्न कारणले
हजुर हजुर हजुर
हुन्छ। अब त्यसमा पनि अब धेरै होला, के के छ त्यसको नियम, त्यसको प्रक्रियागत केही ढिला सुस्ती भने गराउँछ, तर समय त उत्तमै हो सर अहिलेलाई। यहाँको सम्पूर्णमा प्रतिशतमा पनि जाने हो भने प्रतिशतको आधारमा यहाँलाई बताउनु पर्दा के भन्छ भने 20% सम्भावना कम छ, 80% यहाँको सम्भावना राम्रो छ।
हजुर
यो किन प्रतिशतमा मैले किन जोडेँ भने जो मूल अन्तर र प्रत्यन्तरको सम्बन्ध छ नि सर, यो तिनवटा दशाको सम्बन्ध, यी तिनवटा दशामा मङ्गल र चन्द्रमाको सम्बन्ध मित्रवत हुने गर्छ र शनि मङ्गल शनि चन्द्रमाको सम्बन्ध शत्रुवत हुने गर्छ।
हजुर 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 हजुर।
तर यसले 20% भाग ओगटेको भएकाले यहाँले अब नित्य रूपमा शनिदेवलाई प्रसन्न गराउनुहोस्, त्यो सम्भावनालाई अझ बढाएर लानुहोस्।
गुरु यो अष्टमङ्गलले त्यस्तो उ त गर्दैन नि, मङ्गल त अस्त छ नि त, अस्त कि
अष्टम अधिपति चाहिँ हो सर यो होइन।
अस्त पनि छ नि त गुरु।
अस्तले त यो प्रभावशाली अस्त, यो अस्तले त्यस्तो नराम्रो पार्दैन सर। जो यहाँले अस्तको कुरा राख्नु भएको छ, ल ठिक छ, यो हामी अंशात्मक डिग्रीको आधारमा हेरौँ के छ होइन।
हजुर हजुर हजुर
डिग्रीले के भन्छ त? डिग्रीले फरक पार्ने हो। अस्तमा पनि केही अशुभ अवस्थाहरू बन्छन्, तर डिग्रीको अवस्था के छ त भन्ने पनि हुन्छ। त्यस्तै गरेर मङ्गल र सूर्यको भाव एकै ठाउँमा छ हो। मङ्गल ग्रह अस्त छ 14औं अंशमा गएर, अन्तिम अन्तिम अंशमा गएर अस्त भएको छ
हजुर हजुर
होइन, अन्तिम अवस्थामा गएर अस्त भएको छ। र यो अस्तलाई सक्रिय बनाउनका लागि हो यहाँले मङ्गलबार गणेशजीको दर्शन गर्ने। र यो अस्त भएर यहाँलाई के एउटा फाइदा पनि छ नि त आलोक सर, के छ भन्नु होला भने जुन अष्टमेश मङ्गल भनेको के हो भने यो दुर्घटनाको कारक पनि हो होइन।
हजुर हजुर हजुर
यो दुर्घटनाको कारक हो, उच्च त छ, तर पूर्ण रूपमा सूर्यको ऊर्जाले मङ्गलको ऊर्जालाई नियन्त्रणमा राखेको छ र त्यस्तो अप्रिय घटनाहरू जीवनमा हुन दिएको छैन।
हजुर हजुर हजुर।
यो अवस्था पनि देखाउँछ, यसको पनि सङ्केत गर्छ। मङ्गल अष्टमेश हो। अष्टम मङ्गल भनेको चोटपटकको अवस्था पनि बनाउँछ, चाँडो आवेगमा पनि ल्याउँछ यो ग्रहले, चाँडो रिस उठ्ने हुन्छ र आफूले भनेका कुराहरू मात्र सर्वोपरि हुनुपर्छ भन्ने खालको स्वभावमा वृद्धि गराउँछ। तर यहाँले जुन जनमिति दिनुभएको छ, यो जनमितिले के पनि देखाउँछ भने सूर्यको नियन्त्रणमा छ। सूर्य पूर्ण रूपमा मङ्गललाई नियन्त्रण गरेर बसेको छ। मङ्गलको ऊर्जा बुधको ऊर्जालाई यसले नियन्त्रण राखेको छ र त्यस्ता अवस्थाहरू आउन दिएको छैन। र अर्को कुरा के छ भने अब यो पूर्ण रूपमा यहाँले परिवर्तनको अवस्था भनेको भाद्र महिनाबाट हुँदै जान्छ र शनिदेवलाई प्रसन्न गराउनुहोस्, दशमुखी रुद्राक्ष लगाउनुहोस्, शनिबार शनिबार शनिदेवको दर्शन गरे पनि हुन्छ या प्रत्येक दिन हनुमान चालिसा पाठ गरे पनि हुन्छ, श्रवण गरे पनि हुन्छ। यति उपायहरू गरिदिनु होला आलोक सर।
हस् हस् हस्, thank you.
हस् आलोक सर, यहाँलाई धन्यवाद भन्न चाहे, कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, पुनः म प्रसङ्गलाई जोड्न चाहन्छु तारिणी प्रसाद शर्माज्यूको जन्ममितिमा र उहाँका प्रश्नहरू अलि लामै प्रश्न रहेकाले उहाँका प्रश्नहरूलाई समावेश गर्दै जानेछु। र यहाँले जुन सप्तम भावमा यहाँको राजयोग पनि परेको छ, अब ज्योतिषशास्त्रमा कस्तो राजयोग छन् भने, कस्ता कस्ता राजयोग छ भने जो मुक्तिका कारक राजयोगहरू पनि छन्, भाग्यका कारक राजयोगहरू पनि छन्, त्यस्तै गरेर पञ्चमहापुरुष नामक राजयोग पनि छ। ज्योतिषशास्त्रका उत्कृष्ट राजयोगहरू मध्येका पनि उत्कृष्ट राजयोगहरू हुन् यी, जस्तो गजकेशरी नामक राजयोग, त्यस्तै गरेर पञ्चमहापुरुष नामक राजयोग, लक्ष्मीनारायण नामक राजयोग, विभिन्न राजयोगहरू छन्, पारिजात नामक राजयोग, धेरै राजयोगहरू छन्, हजारौँ राजयोगहरू छन्। तीमध्येका पनि उत्कृष्ट राजयोगहरू अन्तर्गत पर्छन् यी राजयोग। र यहाँको कुण्डलीमा शनिले एउटा नयाँ राजयोग, एउटा राजयोग निर्माण गरिरहेको छ सप्तम भावमा रहेर। त्यो हो पञ्चमहापुरुष अन्तर्गतको शश नामक राजयोग, शश नामक राजयोग जो शनिले बनाइरहेको छ, निर्माण गरेको छ। यो योगले के भन्छ भने गृहस्थ जीवन पश्चातको समय, यानि कि वैवाहिक जीवन पश्चातको समय, गृहस्थ जीवनमा या दाम्पत्य जीवनमा विशेष प्रकारका उन्नति प्रगतिका अवसरहरू देखा पर्दै जानेछन् भन्ने सङ्केत शश नामक राजयोगले गरिरहेको छ। चाहे त्यो आर्थिक क्षेत्रमा होस् या रोजगारका क्षेत्रमा होस् या वैदेशिक क्षेत्रमा किन नहोस्, तत्त क्षेत्रमा शुभकारक राजयोग शुभता वृद्धि गराउनेछन् जब जब। र दर्शकवृन्द, तारिणी प्रसाद शर्माज्यूको माध्यमबाट यहाँहरू समक्ष पनि एउटा विषय राख्न चाहन्छु। जो शनि भन्ने बित्तिकै तपाईँ हाम्रो मनमा डरको भाव पैदा हुन्छ। ओहो शनि ग्रह लाग्यो, विभिन्न झुटा आरोपहरू लाग्न सक्छन्, दुर्घटना बन्न सक्छ, कार्यहरू विलम्ब हुने, अनावश्यक झैझगडा हुन सक्छ। त्यस्तै गरेर विभिन्न दोषहरू आइपर्नेछन्। यस्ता खालका भावहरू सिर्जना हुने गर्छ। तर शनि त्यो ग्रह हो जो सदैव सत्यको पक्षमा रहन्छ, न्यायको पक्षमा रहन्छ, निष्ठाको पक्षमा रहन्छ। र यहाँले प्रेषित गर्नुभएको जन्ममितिको आधारमा भन्ने हो भने शनि ग्रह जब जब यहाँको जीवनमा शनिको प्रवेश हुन्छ तब तब यहाँको विशेष प्रकारका उन्नति प्रगतिहरूका अवसरहरू प्राप्त गर्नुहुनेछ यहाँले, र त्यस्ता अवसरहरू प्राप्त हुनेछन् यहाँलाई। जब जब शनिले यहाँलाई साथ दिन्छ, धरातल परिवर्तन गराइदिन्छ, यहाँ रहनु भएको धरातलीय अवस्थाहरू परिवर्तन गराइदिन्छन्। त्यो कुन अवस्थामा भने आर्थिक अवस्थामा, वैचारिक अवस्थामा, त्यस्तै गरेर विभिन्न अवस्थामा, गृहस्थ जीवनको अवस्थामा पनि केही परिवर्तनहरू अवश्य ल्याइदिन्छ। सकारात्मक परिवर्तनहरूको सङ्केत हो यो। मातृसुख प्राप्त हुन्छ भने तृतीय भावमा रहेको एउटा अशुभ कारक योग छ। यो अशुभ कारक योग के हो भन्नुहुन्छ भने यो ग्रहण हो, ग्रहण योग हो, जो चन्द्र ग्रहणको अवस्था बनेको छ तृतीय भावमा। तृतीय भाव भनेको सहोदरको भाव, दाजुभाइ दिदीबहिनीको सम्बन्धको भाव। यो भावले, ग्रहण योगले वैचारिक मतभिन्नता सिर्जना गराउँछ सहोदरमा, दाजुभाइमा, दिदीबहिनीहरूमा। यसलाई केही हदसम्म पितृसँग सम्बन्धित अशुभ दोष पनि भन्ने गरिन्छ। यो दोषको निवारणका लागि दैनिक रूपमा श्रीमद् भागवत महापुराण स्वयं पाठ गर्नुहोला या पितृलाई जल अर्पण गर्ने गर्नुहोला र उदाउँदो सूर्यलाई अर्घ दिने गर्नुहोला। रात्रिकालको समयमा उदाउँदो चन्द्रमालाई, सूर्यलाई भनियो, चन्द्रमालाई, उदाउँदो चन्द्रमालाई सायङ्कालमा पूर्णिमाको दिन विशेष गरेर चन्द्रमाको आराधना उपासना गर्नुहोला। चन्द्रमाको आराधना उपासना किन गरिन्छ भने पूर्णिमाकै दिन बढी किन गरिन्छ भने बढी पूर्णिमाको दिन चन्द्रमाको प्रभाव पृथ्वीमा बढी पर्ने भएकाले पनि त्यो प्रभाव पृथ्वीमा पर्दै गर्दा पृथ्वीमै रहेका तपाईँ हामीमा पनि पर्ने गर्छन् बढी मात्रामा। उपासना गर्नाले जब जब चन्द्र या जलतत्व शरीरमा जलतत्वमा सन्तुलन मिलिरहेको हुँदैन तब तब चन्द्रमाको उपासनाले जलतत्वमा सन्तुलन मिल्ने गर्दछ। जस्तो समुद्रमा विभिन्न प्रकारका परिवर्तनहरू हुन्छन् तत्समयमा तपाई हाम्रो शरीरमा रहेको 72% जलको मात्रामा पनि केही परिवर्तन हुने गर्छ पूर्णिमाको दिन। याद गर्नुहोला, अबका दिनमा जब जब पूर्णिमाको दिन आउँछ, यदि चन्द्रमा तपाईँ हाम्रो कुण्डलीको आधारमा कमजोर छ भने त्यहाँ परिवर्तन विशेष हुने गर्दछ। कमजोर यो अर्थमा अशुभ भावमा रहेको छ भने मनमा बेचैनी जस्ता समस्याहरू देखा पर्ने, मन आत्तिने अतालिने, एन्जाइटी बढेको महसुस हुने, अहिलेको भाषामा भन्नुपर्दा एन्जाइटी समस्या, एन्जाइटी जस्ता समस्याहरू बढेको महसुस हुन्छ। यदि शुभ स्थानमा छ भने विशेष प्रकारका ऊर्जाहरू सक्रिय भएको महसुस हुन्छ, उत्साह बढ्छ, उमङ्गता बढ्छ तत्समयमा हो। पूर्णिमाको दिन विशेष प्रकारले किन परिवर्तन हुन्छ त मानवको, मानिसको स्वभाव, मन भने चन्द्रमाको अवस्थामा परिवर्तन हुन्छ, जल तत्त्वमा परिवर्तन हुन्छ। तपाई हाम्रो शरीरमा रहेको 72% जलको मात्रामा परिवर्तन हुने भएकाले पनि तद्दिन, त्यो दिन चन्द्रमाका आधारमा जुन पूर्णिमा तिथि हुन्छ त्यो तिथिका दिन धेरै परिवर्तनहरू हुने गर्छन् मर्त्यलोकमा, यानि कि पृथ्वीमा बढी परिवर्तन हुने गर्दछन्। त्यस्तै गरेर अब यहाँलाई प्रसङ्ग मैले किन जोड्न खोजेको भने यो सप्तम भावको त राजयोग छँदैछ र त्यस्तै गरेर तृतीय भावमा चन्द्रमाका साथ राहु ग्रह रहेकोले यसले चन्द्रग्रहणको योग बनाउँछ। चन्द्रग्रहण हुने बित्तिकै के बन्छ भने मनलाई अस्थिर बनाउँछ, दाजुभाइप्रतिको दृष्टिकोण परिवर्तन हुने गर्दछन्, सहोदरप्रतिको दृष्टिकोण परिवर्तन हुने गर्दछन्, यहाँको विचारहरू आफ्ना सहोदरलाई मन नपर्न सक्छ। त्यसर्थ वैचारिक मतभिन्नता पनि प्रारम्भ हुने भएकाले पनि यहाँलाई यो सल्लाह दिन खोजेको हो। र श्रीमद् भागवत महापुराण स्वयंले पढ्ने, गायत्री मन्त्र जप गर्ने, पितृलाई दिवंगत पितृहरूको उद्धारका लागि पितृहरूको दिवंगत पितृहरूको वैकुण्ठ लोकवास प्राप्ति होस् या वैकुण्ठ लोक प्राप्ति होस् भन्ने हेतुका लागि पनि दैनिक रूपमा पितृको नाम स्मरण गरेर जल अर्पण गर्नुहोला। र आइतबारका दिन विशेष गरेर सूर्यलाई आराधना गर्ने, सूर्यलाई अर्घ दिने। ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत। त्यो ऊर्जा सदैव प्राप्त भइरहोस्। सूर्यबाट प्राप्त हुने जो सकारात्मक ऊर्जा हुन् ती ऊर्जाहरू सदैव चेतनालाई हित गर्नका लागि प्रयोग गर्न सकियोस् भन्ने भावनाका साथ उदाउँदो सूर्यलाई अर्घ दिनुहोला। त्यस्तै गरेर आदित्य हृदय स्तोत्र पाठ पारायण गर्नुहोला, जसले गर्दा यहाँका धेरै चेतनामा, शरीरमा, विचारमा, रोजगारमा, विभिन्न क्षेत्रहरूमा सकारात्मक प्रभावहरू पर्दै जानेछन् र परिवर्तन हुँदै जानेछन्। यदि ननभेज हुनुहुन्छ, तामसी आहार गर्नुहुन्छ भने आइतबार नगरिदिनुहोला। त्यस्तै गरेर कुनै पनि शुभ कार्यहरू गर्नका लागि पनि यहाँलाई बिहिबार शुभ रहनेछ। शुभ रङमा यहाँका लागि पहेँलो र मरुन कलर रातोमा शुभ रहनेछ भने 9 अङ्क यहाँका लागि शुभ रहनेछ। त्यस्तै गरेर सर्वप्रथम पूर्व र त्यसको विकल्पमा पश्चिमी दुई दिशाहरू शुभ रहनेछन् यहाँलाई। र धन्यवाद भन्न चाहे तारिणी प्रसाद शर्माज्यू, यहाँको जन्ममितिका लागि यहाँका प्रश्नहरू अन्य पनि छन्, जो स्वर विज्ञानको प्रश्न राख्नु भएको छ, कसरी परिवर्तन गर्न सकिन्छ त गुरु स्वरलाई, तपाईँ हामीले फेर्ने सासको गतिलाई कसरी परिवर्तन गर्न सक्छौँ, कसरी लामो बनाउन सकिन्छ, जस्तो मणिपुर चक्रसम्म तपाईँ हाम्रो दैनिक हामीले प्रत्येक सेकेन्ड, प्रत्येक मिनेट फेरिरहेको सासलाई तपाईँ हामीले दैनिक रूपमा त्यो अभ्यास, योग अभ्यासका माध्यमबाट मणिपुर चक्रसम्म पुर्याउने गरियो भने धेरै स्वास्थ्यगत आइपर्न लागेका स्वास्थ्यगत समस्या र शारीरिक ऊर्जा, प्राकृतिक ऊर्जा र पञ्चतत्वसँगको ऊर्जा र इडा पिङ्गला सुषुम्ना लगायतका यी नाडीबाट प्राप्त हुने यी ऊर्जाहरूमा सन्तुलन मिल्ने गर्छ र रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुन्छ पनि भन्ने गर्छ स्वर विज्ञानले। र दर्शकवृन्द, अन्य जनमितिहरूका साथसाथै अन्य प्रसङ्गहरू हामी आगामी दिनहरू यहाँहरू समक्ष जोड्दै जानेछौँ। यहाँहरूलाई कार्यक्रम भविष्य दर्पणमा के कस्ता विषयहरू र के कुरा के कस्ता विषयहरू समावेश गरे हुन्थ्यो भन्ने यहाँहरूका मनमा प्रश्नहरू खेलिरहेका छन् र विभिन्न ज्योतिषसँग सम्बन्धित प्रश्नहरू कुदिरहेका छन्, दौडिरहेका छन् भने पनि हामीलाई सम्झनुहोला। भविष्य.darpan@kmg.com.np मा प्रेषित गर्न नभुल्नुहोला। र दर्शकवृन्द, कार्यक्रम अवधिभर कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो, यहाँहरूको दिन विशेष शुभ रहोस्। सम्पूर्ण दर्शक महानुभाव, प्रत्यक्ष र परोक्ष रूपमा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको दिन र समय शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद भन्दै आगामी शुक्रबार पुनः यही समयमा हाम्रो भेट हुने नै छ भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।